सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को अर्थमन्त्रीद्वारा प्रस्तुत बजेट उप म छलफलमा उपस्थित छु। बजेटमा प्रवेश गर्नु अगाडि यति बेला मुलुकको आर्थिक सामाजिक अवस्थालाई चित्रण गर्ने केही परिसूचकहरू म प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, घरको हाताभित्र धारामा पिउने पानी प्रयोग गर्ने परिवार 34%, 5 वर्षदेखि 25 वर्ष उमेर समूहका व्यक्तिहरू, विद्यालय जीवन नै देख्न नपाएका व्यक्तिहरूको प्रतिशत 8%, निहोरा नामक एउटा संस्थाको 2021 को सर्वेक्षण अनुसार 26% जनताले आधारभूत तहको स्वास्थ्य सुविधा प्रयोगै गर्न पाइरहेका छैनन्। सिबिएसको पछिल्लो 2017-18 को तथ्याङ्कले करिब 11% बेरोजगारी, यसैगरी 20% निरपेक्ष गरिबीको रेखामुनि, रिइन्ट्री समेत गर्दा वार्षिक करिब 7-7.5 लाख युवाहरू वैदेशिक रोजगारीमा, सार्वजनिक ऋणको भार जिडिपीको अनुपातमा 42%, आयात जिडिपीको अनुपातमा करिब 30%, निर्यात जिडिपीको अनुपातमा मात्रै 4%, आयको असमानता उपभोगको आधारमा 30% भए पनि आम्दानीको आधारमा करिब 42%, बसाइ सराई सन् 2080मा विश्व ब्याङ्कको एउटा अध्ययनले 6% व्यक्तिहरू सहर वा सहर उन्मुख ठाउँमा बस्छन् भन्ने एउटा रिपोर्ट आएको थियो भने 2021 को जनगणना अनुसार करिब 66% व्यक्तिहरू पहाड, हिमाल र गाउँबाट बसाइसर र सहर वा सहर उन्मुख क्षेत्रमा बसोबास गरिरहेका छन्। पछिल्लो 6 दशकमा जनसङ्ख्या तेब्बर हुँदा वार्षिक 3 खरब बराबरको कृषि उत्पादन हामीले आयात गरिरहेका छौँ। आर्थिक वर्ष 71-72मा सार्वजनिक ऋण 22.48% हुँदा स्थिर पुँजी निर्माण 27.55% थियो भने आर्थिक वर्ष 80-81मा सार्वजनिक ऋण 41.94% हुँदा स्थिर पुँजी निर्माण 24.45%, कर्जा र स्रोत साधनको केन्द्रीकरणको हिसाबले करिब 80% भन्दा बेसी हिस्सा 1% भन्दा कम जनसङ्ख्यामा सीमित लगायतका यस्ता तथ्यहरू, यस्ता सत्यहरूको बीचमा बजेट आएको छ। सभामुख महोदय, म अत्यन्त चापको बीचबाट अर्थमन्त्रीज्यूले बजेट ल्याउनु भएको छ। म अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी बजेटको आकार, विश्वसनीयता, कार्यान्वयन र रूपान्तरणकारी छ कि छैन भन्ने सन्दर्भमा धेरै हदसम्म बजेट सन्तुलित आएको छ। यसकारण म अर्थमन्त्रीजीलाई धन्यवाद नै दिन चाहन्छु। प्रत्यक्ष करको दर यथावत वा तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा पैठारी महसुल कम्तीमा एक तह कम गरिनु जस्ता केही सकारात्मक पक्षहरू पनि छन्। तर चालु पुँजी, चालु खर्च 61%, पुँजीगत खर्च 19%, वित्तीय व्यवस्था 20%को जुन प्रकारको अवस्था देखा परिरहेको छ, यो काली लाग्दो अवस्था छ। यसका लागि सार्वजनिक खर्च पुनरावलोकन, उच्च स्तरीय आयोगको सिफारिसलाई कार्यान्वयन गर्नको लागि संसदमा साझा सहमतिका साथ अगाडि जान सकेनौँ भने विकास पुँजीगत खर्चको अवस्था केवल सपनामा मात्रै सीमित हुने अवस्था छ। यसकारण म माननीय मन्त्रीज्यूको यसतर्फ गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म आएको अनुमान छ, यस वर्ष हालसम्म 8 खरब 75 अरब मात्रै राजस्वबाट प्राप्त भएको अवस्था छ। तर आगामी आर्थिक वर्षको लागि 12 खरब 60 अरब आय राजस्वबाट अनुमान गरिएको छ। यो अलि ज्यादा चुनौतीपूर्ण देखिन्छ। वैदेशिक अनुदानको हिसाबले हेर्ने हो भने हालसम्म 15 अरब मात्रै चालु आर्थिक वर्षमा अनुदान प्राप्त भएको छ।
गत साल 50 अरब अनुमान गरिएको थियो, यस वर्ष 52 खरबको अपेक्षा राखिएको छ। यो पनि यथार्थसँग मेल खाने सम्भावना कम देखिन्छ। वैदेशिक सहायताको अवस्था हेर्ने हो भने विगत 6 वर्षको सरदर हेर्दा औसत अनुमानको मात्रै 43% वैदेशिक सहायता प्राप्त भएको छ भने यस वर्ष 2 खरब 70 अरब अनुमान गरिएको छ। यो पनि यथार्थसँग मेल खाने सम्भावना देखिँदैन। आन्तरिक ऋणबाट 3 खरब 30 अरब उठाउने अपेक्षा राखिएको छ। आन्तरिक ऋण बेची लिएको अवस्थामा निजी क्षेत्रले प्राप्त गर्ने ऋण सङ्कुचित हुने, त्यस्तो अवस्थामा बैङ्कको ब्याज बढ्ने र त्यसले निजी क्षेत्रले औद्योगिक र उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने जुन एउटा अभियान र सम्भावना रहन्छ, यो सङ्कुचित हुने अवस्था छ। यसतर्फ मान्य मन्त्रीजी गम्भीर हुन जरुरी छ। हालसम्मको हामीले अवस्था हेर्ने हो भने केही वर्ष यता कुल बजेटको 10 देखि 11% मात्रै पुँजीगत खर्च भएको अवस्था छ। यो अवस्थालाई हामीले विश्लेषण गर्ने हो भने बिस्तारै पुँजीगत खर्च र विकासको अवस्था ले देश कता जाँदैछ, यस्तो अवस्थामा उत्पादन वृद्धि, रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्रको अवस्था के होला हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने आवश्यकता छ। बजेटले केही कुरा राम्रो उद्घोष गर्न खोजेको छ, खास गरी 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरकारी क्षेत्र भनेर छुट्याएको छ। तर त्यसको अनुपातमा मान्य मन्त्रीज्यू अलिक कार्यक्रम र विनियोजन भएन कि भन्ने मेरो सुझाव छ। कुरा राम्रै हो, यहाँले अत्यन्त राम्रो कुरो अगाडि सार्नु भएको छ, तर त्यसको अनुपातमा अलि बजेट ठिक ढङ्गले आएन कि भन्ने लाग्छ। कृषि लगानी दशक भनिएको छ, तर यही वर्षको बजेटले कृषि क्षेत्रमा विनियोजन घटाएको छ। सूचना प्रविधि दशक भनिएको छ, तर यही बजेटले सूचना प्रविधिको क्षेत्रमा विनियोजन घटाएको छ। महिला लगानी वर्ष भनेको छ, तर महिला मन्त्रालय अन्तर्गत हुने कार्यक्रम र विनियोजन कटौती गरिएको छ। 16 लाख पर्यटक भित्राउने भनिएको छ, ती पर्यटक पैदल आउन सक्दैनन् होला सायद। त्यसका लागि चाहिने पूर्वाधारको सन्दर्भमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई चलाइनेछ, सञ्चालनमा ल्याइनेछ भन्ने कुनै उद्घोष, कुनै कार्यक्रम देखिएको छैन। 6% वृद्धिको अनुमान गरिएको छ। उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि नगरिएसम्म कसरी आर्थिक वृद्धिको अनुमान मेल खान सक्छ? यस प्रकारले अलिकन बजेटमा केही अभावहरू जस्ता देखिएका छन्। मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। पुँजीगत खर्चको अवस्था कस्तो छ भने खर्च गर्ने विधि, आयोजनामा न्यून विनियोजन, आयोजना लम्बिने, अर्थात् खर्च प्रणालीमा जबसम्म सुधार आउँदैन त्यो अवस्थामा हजुरबाबाको पालामा सुरु भएका आयोजना नातिनीको पालासम्म सम्पन्न नहुने जुन प्रकारको आयोजना विकासको प्रणाली छ, यो यथावत राखेर कहीँ विकासले जनतालाई आशा जगाउन सकिँदैन। यसमा अलि नयाँ ढङ्गले हामीले निर्ममता साथ नयाँ ढङ्गले प्रक्रियालाई छोटो बनाउने गरी, कटौती गर्ने गरी गम्भीरता साथ ध्यान दिनु जरुरी छ। आज आर्थिक मन्दीका चर्चाहरू ज्यादा चलेका छन्, तर निर्माण व्यवसायीले प्राप्त गर्ने 60 अरब, मोटामोटी 60 अरब, ब्याज अनुदानको करिब मोटामोटी 8-10 अरब र कोरोना बिमा बापतको मोटामोटी 5-6 अरब रुपियाँको भुक्तानी रोकिएको छ। कम्तीमा यो भुक्तानी प्रवाह गरियो भने यसले अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ, तर यतातर्फ पनि गम्भीरता साथ ध्यान जान सकिरहेको छैन। आज मुलुकको अर्थतन्त्रलाई हामीले एक वाक्यांशमा चर्चा गर्ने हो भने सस्तो ज्यालामा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने, विपेक्षण भित्राउने, प्राप्त रेमिटेन्सलाई विदेशमा उत्पादित वस्तुहरू खरिद गर्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्र आर्थिक उत्पादन प्रणालीलाई, राष्ट्रिय उत्पादन प्रणालीलाई ध्वस्त बनाउने यो दुष्चक्रमा मुलुकको अर्थतन्त्र सीमित भएको छ। यो अवस्थाबाट मुलुकलाई माथि उठाउनको लागि अझ गम्भीरता साथ बजेटले सोध्नु पर्थ्यो कि भन्ने मेरो मान्य अर्थमन्त्रीज्यूलाई गम्भीरता साथ सुझाव छ। मान्य अर्थमन्त्रीज्यूले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम भन्ने कुरालाई उद्घोष गर्नुभएको छ। यद्यपि यसमा प्रष्टता छैन, यो कसको लागि, यो कसरी, यसको लक्ष्य के हो? यो गरिबको लागि, असमान आय घटाउनको लागि, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउनको लागि, उत्पादन वृद्धिको लागि, राष्ट्रिय पुँजीको विकास गर्नको लागि, रोजगारी सिर्जनाको लागि वा उदारीकरणका बाँकी रहेका कामहरूलाई अघि बढाउनको लागि, उदारीकरणका बाँकी रहेका कामहरूलाई अघि बढाउन यो दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम हो वा समाजवाद उन्मुख अर्थतन्त्रको यात्रा तय गर्नको लागि नयाँ आर्थिक सुधारको कार्यक्रम हो, यसमा अलिक प्रष्टता हुन जरुरी छ। कतै मान्य अर्थमन्त्रीज्यूले दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम भन्नलाई अलि अप्ठ्यारो मानेर नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम भन्नुभएको हो कि? यसमा मान्य अर्थमन्त्रीज्यूले सदनलाई प्रश्न पार्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो बाहेक विद्युतीय गाडीको सन्दर्भमा पनि म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। नेपालले सन् 2045 सम्म शून्य कार्बन उत्सर्जनको प्रतिबद्धतामा हस्ताक्षर गरेको छ, जसका लागि हामीले फोसिल फ्युललाई घटाउनुपर्छ, पेट्रोलियम पदार्थको आयातलाई घटाउनुपर्छ। यति बेला कुल ऊर्जाको झन्डै 27% पेट्रोलियम पदार्थ पेट्रोल र कोइलामा प्रयोग हुने गर्दछ, कोइलाले हिस्सा लिने गर्दछ। आज त्यसको आयातलाई नघटाएसम्म सन् 2045 को शून्य कार्बन उत्सर्जनको हाम्रो प्रतिबद्धता पुर्याउन सक्दैन। त्यसका लागि हामीले देशभित्र उत्पादित बिजुलीलाई अधिकतम खपत गर्ने हिसाबले प्राथमिकता दिनु जरुरी छ। तर विद्युतीय गाडीलाई हामीले आयात कर बढाइरहेका छौँ, यसले के प्रभाव पार्दछ? स्वाभाविकै रूपमा हामीले चाहे पेट्रोल डिजेलबाट चल्ने गाडी आयात गर्दा होस्, चाहे विद्युतीय गाडी आयात गर्दा होस्, हामीले कहीँ न कहीँ देशको ठुलो हिस्सा बाहिर पठाउनु पर्छ। त्यस्तो अवस्थामा पेट्रोल र डिजेलको लागि पनि देशको पैसा बाहिर पठाउने, गाडीको लागि पनि बाहिर पठाउने, यो प्रकारको बाटोलाई हामीले प्रोत्साहित गर्ने कि वा कम्तीमा इन्धन देशभित्रको उत्पादित बिजुलीबाट प्रयोग गर्ने र गाडी खरिद गर्दा पैसा बाहिर पठाउने, कम्तीमा यो विकल्पतिर जाने सरकारले गम्भीरता साथ ध्यान दिनु पर्थ्यो, तर त्यतातिर ध्यान पुगेन। के कारणले हो मलाई थाहा छैन। बेला बखतका बजेटहरूमा विद्युतीय गाडीबाट चल्ने कतिपय वातावरणलाई समेत हतोत्साहित गर्ने खालका अवस्थाहरू पनि देखा परेका छन्।